हिन्दूहरूको महान चाड दशैं तिहार नजिकिँदै गर्दा आम सर्वसाधारणले बजारमा चिनी पाउन सकेका छैनन्। सरकारले चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ मूल्य पसलमा समेत उपभोक्ताले चिनी पाएका छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथलीमा रहेको बिक्री कक्षमा चिनी सकिएको सूचना टाँसिएको छ। थापाथलीमा मात्रै नभई खाद्य व्यवस्था कम्पनीद्वारा 42 जिल्लाका 48 ठाउँमा सञ्चालित सुपथ मूल्य पसलमा चिनी सकिएको छ। साल्ट ट्रेडिङमै मौजदात कम भएपछि चिनी ल्याएर बेच्न नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। त्यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनमा पनि चिनीको मौजदात सकिन लागेको छ। अहिले साल्ट ट्रेडिङसँग झण्डै 400 मेट्रिक टन मात्र चिनी मौजदात रहेको बताएको छ। दशैं तिहारको समयमा एक महिनामा 30,000 मेट्रिक टन चिनी खपत हुने गरेको छ। खाद्य व्यवस्था कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले एक व्यक्तिलाई अधिकतम 2 किलो भन्दा बढी नहुने गरी प्रति किलो 97 रुपैयाँका दरले चिनी बिक्री गर्दै आएको थियो। चिनी खरिदका लागि आह्वान गरेको आन्तरिक टेन्डरमा कुनै पनि कम्पनीको आवेदन नपरेको तथा अहिले अन्तर्राष्ट्रिय टेन्डर प्रक्रियाबाट चिनी खरिदको काम भइरहेकाले केही समय लाग्ने बताएको छ। केही महिना अघि मात्रै सरकारले चाडपर्वको माहौल सुरु भएपछि 50,000 टन चिनी सरकारबाट सरकार G2G मार्फत भारतबाट ल्याउने घोषणा गर्यो। त्यही अनुसार उसले भारतलाई साउन 5 मा चिठी पनि पठायो, तर त्यस अघि नै भारतले चिनी निर्यातमा बन्देज लगाइसकेको थियो। भारतको निर्णयसँगै नेपाली बजारमा चिनीको कृत्रिम अभाव सुरु भइसकेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई चिठी पठाउँदै बजार हस्तक्षेपका लागि भनेर 60,000 टन सहुलियतको चिनी ल्याउने पहल अघि बढाउन आग्रह गरे पनि सुनवाई भएन। भदौ अन्तिमतिर भने अन्तत 20,000 टन चिनी आयातका लागि 50% भन्सार महसुल छुटमा आयात गर्न अर्थले साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई अनुमति दियो। अर्थले स्वीकृत गरेको परिमाणमध्ये साल्ट ट्रेडिङ कर्पोरेसनले 10,000 र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 10,000 टन आयातको जिम्मेवारी पाए। त्यसको केही दिनमै साल्टले चिनी आयातका लागि 15 दिने ग्लोबल टेन्डर निकाल्यो। अहिले त्यसका लागि कम्पनी छानिसकेको छ, तर लागत बढ्ने देखिएपछि यति बेला साल्टको चिनी आयात अन्यलमा छ। अर्कोतिर खाद्य कम्पनीले भने 45 दिने सूचना निकालेको छ, जबकि सूचनाको म्याद सकिँदा मङ्सिर लागिसक्छ। छनौट प्रक्रिया सकिसक्दा यस वर्षका चाडपर्व प्राय सकिन्छन्। अहिले साल्टले ल्याउने भनेको चिनी आउने अवस्था पनि छैन। बजारमा चिनी नभएकै कारण मूल्य छोइ नसक्नु बनेको छ। धेरैजसो पसलमा चिनी पाइँदैन, पाइहाले किलोकै 150 रुपैयाँसम्म मूल्य तिर्न उपभोक्ता बाध्य छन्। चिनीको बजार नियन्त्रण बाहिर गएको छ। यही अवस्थालाई देखेर बल्ल सरकारले उद्योगी गुहारिरहेको छ। आफूले ल्याउन नसकेपछि उद्योगीसँग पैँचोमा चिनी मागिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार चिनीको आपूर्ति व्यवस्थामा चुनौतीपूर्ण देखिएको छ। साल्ट र खाद्य कम्पनीबाट टेन्डर भएको छ। चिनी आपूर्तिको व्यवस्था मिलाउन सरकार लागि परेको छ। मन्त्रालयले मङ्सिरमा उखुको क्रसिङ सुरु हुने भएकाले तत्कालका लागि 10,000 टन आए 1.5 महिनाका लागि पर्याप्त हुने बताएको छ। टेन्डरबाट आयात सम्भावना नदेखेपछि सरकारले G2Gबाट पहल गरिरहेको छ, तर G2Gबाट आउने सम्भावना पनि न्यून छ। सबै विकल्प प्रयोग गरेर पनि केही उपाय नलागेपछि उद्योगीहरूसँग भएको चिनी सापटी मागिरहेको छ। सरकारी संस्थानले सहुलियतको चिनी आयात गरेको अवस्थामा फिर्ता गर्ने गरी उद्योगीहरूसँग अनुरोध गरिएको छ। बोटलर्स नेपालसँग करिब 10,000 टन चिनी छ। उसले उद्योगीसँग खरिद गरेर मौजदात राखिरहेको छ। अन्य उद्योगीसँग पनि केही परिमाणमा मौजदात चिनी छ, तर उक्त मौजदात अन्य खाद्य उद्योगले खरिद गरेर राखेका छन्। चिनीको चरम अभाव देखिएपछि सरकारले सबै पक्षलाई सँगै राखेर अनुरोध गर्ने तयारी गरेको हो। चिनी उद्योगीहरूसँग करिब 1,88,000 क्विन्टल चिनी मौजदात रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। तर उक्त चिनी उद्योगले बुक गरिसकेका छन्। यसका साथै विभागले उद्योगीहरू सकारात्मक भए साल्ट ट्रेडिङ मार्फत खरिद गरेर बजारमा पठाउन सकिने बताएका छन्। साल्टसँग जम्मा 400 टन चिनी मौजदात रहेको साल्टले जनाएको छ। उक्त चिनीले दशैंसम्मलाई मात्र पुग्छ। 50% भन्सार महसुल छुट पाएको चिनी आयात नभए सरकारी गोदाम रित्तै हुन्छ। तराई क्षेत्रमा भारतसँग खुला सीमा भएकै कारण बजारमा सहजै पाइएको छ, तर काठमाडौँ उपत्यका र पोखरामा भने अभाव देखिएको छ। सरकारले उद्योगीहरूले बिक्री नगरे पनि 5-7 हजार टन पैँचो माग्ने बताएको छ। चिनीमा आत्मनिर्भर हुन सक्ने अवस्थामा सरकारले देशभरका चिनी उद्योगीहरूको नियमन गर्न नसक्दा उखु किसानहरूले समयमै भुक्तानी पाएनन्, जसको फलस्वरूप किसानहरूले उखु खेतीको विकल्प खोज्नु पर्यो। आज स्वदेशमै पर्याप्त उखु खेती गरेर चिनीमा आत्मनिर्भर हुन सक्ने अवस्थाबाट सरकार चिनीको हाहाकारको अवस्थामा पुगेको छ। यसको दीर्घकालीन समाधानतर्फ सरकारको ध्यान जान आवश्यक छ। एबीसी रिपोर्टर बिमा लुङ्गेली, काठमाडौँ।